खास गरी संशोधनको म्यानेजरले राख्नुभएको संशोधनमै टेकेर छलफल गरिरहेछौँ। त्यो छलफललाई कसरी मूर्त रूप दिने भन्ने मात्रै कुरा हो, यसमा विमति होइन। तर म आफै विश्वविद्यालयबाट आएको भएर त्यहाँको पीडा पनि बुझ्छु मैले। हामीले आज कुनै पनि कुरा राखिरहँदा भोलि हिजो हामीले के अभ्यास गरेका छौँ, गोल्ड मेडलिस्टहरूलाई सुरु त गऱ्यौँ, तर पछि ऊ कैयौँ वर्षसम्म प्रमोसन नभएर पीडित भएर गएका उदाहरणहरू छन्। त्यो भएर हामीले यो कुरा गरिरहँदा बढुवाका कुरा पनि सँगसँगै गर्नु पर्यो, उसको सुरक्षाका कुरा पनि सँगसँगै गर्नु पर्यो। त्यो भएर यसलाई इन्टिग्रेटेड बनाऊ भन्ने मात्रै मेरो कुरा हो। मेरो के होइन भन्दा हजुरले ल्याउनु भएको मनसायमा मेरो विमति हुँदै होइन, तर आज हामी एउटा इमोसनले एउटा निर्णय गर्छौँ, भोलि त्यहाँभित्रका हाम्रा जुन यो ब्युरोक्रेटिक प्रक्रियाहरू छन् विश्वविद्यालयभित्र र कतिपय हाम्रो सरकारका ब्युरोक्रेटिक प्रक्रियाहरू छन्, त्यसले त्यो व्यक्ति पीडित हुँदा चाहिँ कसले बोल्ने त, त्यो पक्ष महत्त्वपूर्ण छ। यसकारण मैले भन्न खोजेको हामी आज जसरी प्रवेश गराउन प्रोत्साहित गरिरहेछौँ, त्यहाँ उसले दिगो भएर ऊ आफूले उत्साहित हुने वातावरण पनि सिर्जना गर्ने गरी कुन प्रक्रियाबाट जाँदा हुन्छ त्यो हामी सल्लाह गरौँ। मेरो यसमा विमति हुँदै होइन, विमति हो कि भन्ने यहाँहरूलाई लाग्यो हो भने मैले क्लियर गराउन चाहेँ। अर्को कुरा, हामी कहाँ अहिलेसम्म जति पनि हामीले शिक्षा क्षेत्रलाई विस्तार गरिरहेछौँ त्यसको गुणस्तरीयताको कुरामा हामीले केही पनि आजसम्म नियम हामीले बनाएको छैनौँ। हामी बल्ल विश्वविद्यालयका मात्र ऐनहरू बनाइरहेछौँ, तर राज्य र विश्वविद्यालयको सम्बन्ध के हो त भन्ने ऐन त हामीले आजसम्म बनाएको छैनौँ। भनेपछि भोलि हाम्रो जस्तो हरेक कुराको अर्थ मन्त्रालयबाट लिनुपर्ने अनुमति भने हुन्छ। आज नास्टका वैज्ञानिकहरू अर्थ मन्त्रालयले कतिपय कुराको अनुमति नदिँदा अप्ठ्यारोमा हुनुहुन्छ। वैज्ञानिकहरूले कतिपय आफूलाई चाहेको टुल टेक्निक ल्याउँछु भन्दा सरकारले रोक्ने अवस्था छ। यहाँ त सबैसँग समन्वय गरेर काम गर्नुपर्ने अवस्था हामीले बुझेर हामीले आज जुन आशयका साथ भनिरहेछौँ युवाहरूलाई यहीँ राखौँ, बाहिर जानुहुनेलाई पनि देशभित्र फर्काउँ भन्ने हाम्रो आशय र हाम्रो जुन मनसाय छ त्यो असाध्यै राम्रो छ। त्यो मनसायलाई दिगो रूपमा सम्बोधन गर्ने गरी, ऐन भनेको दिगो रूपमा सम्बोधन गर्ने कुरा हो, यो आज केही समयको लागि होइन। त्यही भएर मैले के मात्रै भनेको भन्दा विश्वविद्यालयले हामीले यसलाई व्यवस्था गरेर जाउँ र विश्वविद्यालयले पनि थप काम गर्नका लागि हामीले कन्ट्रोल पनि नगरिदिउँ, विश्वविद्यालयले आफूले काम गर्नका लागि पनि वातावरण बनाऊँ भन्ने मात्रै मेरो कुरा हो। त्यसैले मैले यो कुरा राख्न चाहेँ। अर्को कुरा चाहिँ यहाँ अरू बुँदाहरूमा पनि केही छलफल भएका छन्। विश्वविद्यालय भनेको राष्ट्रिय मात्रै पनि हुँदैन, क्षेत्रीय मात्रै पनि हुँदैन, अन्तर्राष्ट्रिय हो। त्यसैले अन्तर्राष्ट्रिय रूपमा हाम्रो विश्वविद्यालयलाई प्रतिस्पर्धी बनाउने हो भने अन्तर्राष्ट्रिय जगतसँगको हाम्रो सम्बन्ध र सहकार्य पनि जरुरी छ। यी बुँदाहरूले यदि त्यो कुरा व्याख्या गरेको छ भने हामीले हटाउनु हुँदैन, होइन अब त्यसले चाहिँ अवरोध खडा गरेको छ भने मात्रै हामी हटाउनेतिर लागौँ, होइन भने हामीले अन्तर्राष्ट्रिय रूपमा नै कसरी हाम्रो विश्वविद्यालयहरूलाई जोड्ने भन्ने कुरामा चाहिँ हामी जानुपर्छ। कन्ट्रोल भन्दा नि सरकारको काम सहजीकरण गर्ने हो र यो ऐनले भोलि सरकारसँग काम गर्दा पनि सहज हुने गरी हामीले बनाइदियौँ भने चाहिँ सजिलो हुन्छ भन्ने कुरा मात्रै मैले राखेँ। धन्यवाद।